श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 31 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, स्वधर्मम अपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्माद्धि युद्धात् श्रेयो न्यत् क्षत्रियस्य न विद्यते। आफ्नो धर्मलाई देखेर या सम्झेर पनि तिमीले डराउनु पर्दैन, किनभने क्षत्रियको निमित्त धर्मयुक्त युद्धभन्दा कल्याणकारी कर्म अरू केही पनि हुँदैन। भगवान कृष्णले अर्जुनलाई पल पल हेरिराख्नु भएको छ। उहाँका मुखारबिन्दबाट जुन वाणीहरू बसिरहेका छन् तिनले अर्जुनमा कस्तो परिवर्तन आइरहेको छ त्यतातिर निरन्तर ध्यान छ। र भगवानले देख्नुभयो कि अध्यात्मका यी गहिरा सूत्रहरू, सांख्य योगका यी शिखर छुने वचनहरूले पनि अर्जुनलाई केही गर्न सकेन। अर्जुन अस्पर्शित रहे। अब यो श्लोक 31 बाट भगवान कृष्ण अर्जुनको धरातलमा झर्दै हुनुहुन्छ। नारायण नर बनेर त्यही धरातलमा झरेर अर्जुनलाई जे चाहिएको, जहाँबाट उनी एक कदम अगाडि बढ्न सक्छन्, तिनै सूत्रहरू दिँदै हुनुहुन्छ। र परम सौभाग्यको घडी छ यो, किनभने भगवान कृष्णलाई आधुनिक व्यवस्थापन र आधुनिक मनोविज्ञानका पिता भन्न सकिन्छ र मनोविज्ञान र व्यवस्थापनका पाठ यहाँबाट प्रारम्भ हुन्छन्। भगवान कृष्ण भन्नुहुन्छ, आफ्नो धर्मलाई देखेर पनि तिमीले डराउनु पर्दैन। अर्जुनले भन्दै थिए कि भगवान, कुल धर्म सनातन धर्मको क्षय हुन्छ यदि मैले युद्ध गरेँ भने, यी आतताई नै भए पनि मैले यिनलाई मारेँ भने मैले अधर्म गरिरहेको हुन्छु भन्दै थिए अर्जुन। त्यतिखेर त भगवान कृष्ण हाँसिराख्नु भएको थियो होला। अहिले भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ कि बाबु, तिमीले बुझेको धर्म त्यो धर्म होइन। तिमीले जेलाई धर्म भन्ठान्यौ त्यो एउटा साधारण सामाजिक रीतिरिवाज मात्र थियो होला। धर्म के हो तिमीलाई म अब बुझाउँदैछु। र यो जुन धर्म छ, यो जुन परम धर्म छ, यो परम धर्मको परिभाषा अनुसार तिमीले डराउनु पर्दैन। तिमी युद्धमा होमियौ भने तिमी धर्म नै गरिरहेका हुन्छौ, पाप गरिरहेका हुँदैनौ। यो सनातन धर्मको सबैभन्दा ठुलो योगदान हो मनुष्यलाई। भगवान कृष्णको सर्वाधिक ठुलो योगदान भन्न मिल्छ कि जीवनभित्र लुकेको एउटा कर्म हुन्छ। प्रत्येक व्यक्तिको जीवनमा लुकेको कर्म हुन्छ। त्यो कर्मलाई स्वकर्म या स्वधर्म भनिन्छ। प्रत्येक व्यक्तिभित्र लुकेको जुन व्यक्तित्व छ त्यो व्यक्तित्व कर्मको रूपमा बाहिर अभिव्यक्त हुन खोज्छ। यो कुनै जाति प्रथाको कुरा होइन। धर्मयुद्ध भगवानले जुन भन्दै हुनुहुन्छ यसको गहिरो विज्ञान छ। प्रत्येक व्यक्ति एक प्रकारका सोचहरूको बुनौटले बनेको हुन्छ। सोचहरूका श्रृङ्खला व्यक्तिभित्र हुन्छन्। व्यक्तित्व भनेको के हो? सोचहरूको एउटा, विचारहरूको एउटा पोको, एउटा प्रक्रिया, एउटा आयाम। कुनै एउटा व्यक्तिलाई एक प्रकारका विचारहरू आउँछन्, अर्को व्यक्तिलाई अर्को प्रकारको विचारहरू आउँछन्, अर्को व्यक्तिलाई अर्को प्रकारका विचारहरू आउँछन्। प्रत्येक व्यक्ति भिन्न भिन्न छन्, फरक छन्। यहाँ यी जुन विचारहरू आउँछन् व्यक्तिमा, गहिरा विचारहरू, जन्मजात विचारहरू हुन् यिनीहरू। सानो उमेरमै यी विचारहरू फलीभूत भइसकेका हुन्छन्, यी विचारहरू परिपक्व भइसकेका हुन्छन्। यिनी विचारहरू व्यक्तिको स्वभाव बन्छन् र व्यक्तिको विचार बन्न थाल्छन्, व्यक्तिको जीवन दर्शन बन्न थाल्छन्। यस्ता विचारहरू चार प्रकारका हुन्छन्, वा भनौँ व्यक्तिहरू चार प्रकारका हुन्छन्। मनोवैज्ञानिक तरिकाले व्यक्तिहरूलाई हामी चार प्रकारमा विभाजित गर्न सकिन्छ। एक प्रकारको व्यक्तिलाई निरन्तर ज्ञानका विचारहरू आउँछन्। म कसरी बढी ज्ञानवान हुन सक्छु, मैले कसरी बढी ज्ञान आर्जन गर्न सक्छु, ज्ञान कसरी अरूलाई बाँड्न सक्छु, ज्ञानमा कमी कहाँ छ, हरेक कुरालाई उसले ज्ञानमा लगेर जोडिदिन्छ। उसले कुनै व्यावसायिक प्रतिष्ठानमा गयो भने पनि त्यहाँ गएर अध्ययन अनुसन्धान नै गर्छ। उसले त्यहाँ गएर व्यापार गर्न सिक्दैन, अध्ययन अनुसन्धान गर्न सिकेर आउँछ। त्यहाँ गएर कसरी व्यापार गर्दाखेरि लाभ हुँदो रहेछ, हानि हुँदो रहेछ, त्यो कुरा पत्ता लगाएर आफ्नो लागि प्रयोग गर्दैन, अरूको लागि सिकाउन थाल्छ। यस्ता व्यक्तिहरू जो ज्ञानमुखी हुन्छन्, जसको चरित्र नै ज्ञानमुखी छ, स्वभाव वा स्वधर्म यिनीहरूलाई ब्राह्मण भनिन्छ। अर्को प्रकारका व्यक्तिहरू हुन्छन् जसले जीवनमा हरेक कुरालाई शक्तिसँग लगेर जोडिदिन्छन्। शक्ति आर्जन गर्नु, शक्ति लिनु, शक्ति दिनु यिनीहरूको जीवनको केन्द्रबिन्दु हो। शक्ति, सामर्थ्य यिनीहरूको केन्द्रबिन्दु हो। पहिलो प्रकारका व्यक्तिहरू शिक्षक बन्छन्, अध्ययन अनुसन्धानकर्ता बन्छन्, गुरुहरू हुन्छन् त्यस्ता व्यक्तिहरू र समाजलाई विभिन्न प्रकारले आँखा देखाउने व्यक्तिहरू हुन्छन् भने दोस्रो प्रकारका जुन व्यक्तिहरू छन् जुनलाई क्षत्रिय भनिन्छ, यिनीहरू प्रशासक, राजनीतिक कर्मी, प्रहरी या सेनाका सदस्यहरू हुन्छन्। क्षेत्रीय व्यक्ति त्यो हो जसले आफ्नो प्रतिभा युद्धमा, द्वन्द्वमा मात्रै देखाउन सक्छ। उसको व्यक्तित्व नै यस्तो हुन्छ कि युद्धमा या द्वन्द्वमा मात्रै त्यसको पूर्णाहुति हुन थाल्छ। उसले आफ्नो प्रतिभा, आफ्नो अभिव्यक्ति सबैभन्दा राम्रो जीवन मरणको दोसाधमा मात्रै दिन सक्छ र ऊ न कुनै समस्यासँग डराउँछ, न युद्धसँग डराउँछ, न मर्नसँग डराउँछ, न मार्नसँग नै डराउँछ। अर्जुन क्षत्रिय प्रकारका व्यक्ति थिए। क्षत्रिय उनको स्वभाव थियो। उनको स्वधर्म क्षत्रियको स्वधर्म हो। उनी एउटा राजकुमारको रूपमा ठुलो भए, बढे, हुर्किए, त्यही प्रकारका तालिम पनि प्राप्त गरे, धनुर्विद्या सिके, अरू पनि विद्या सिके, तर अरू विद्याको लागि हामी अर्जुनलाई चिन्दैनौँ। अर्जुनलाई गाण्डीवधारी भनेर चिनिन्छ, किनभने उनको व्यक्तित्व, उनको पर्सनालिटी क्षत्रियको थियो। युद्धको मैदानमा मात्रै उनी चम्किन सक्थे र उनीभित्रको प्रतिभाको प्रस्फुटन हुन सक्थ्यो। अध्यात्म प्रतिभाको विज्ञान हो। के गर्दा प्रतिभा जागृत हुन्छ, प्रस्फुटन हुन्छ, त्यही विज्ञान नै अध्यात्म हो। क्षत्रियको स्वभाव नै बडो अचम्मको हुन्छ। उसले चुनौती, जोखिम, झन्झट, झगडालाई जीवनको अभिन्न अङ्ग मान्छ। युद्धलाई उसले मन्दिर जस्तो भन्ठान्छ। यो दुई प्रकारका जुन व्यक्ति छन्, ज्ञानमुखी व्यक्ति जुनलाई हामी ब्राह्मण भन्यौँ, बाहुन होइन है, बाहुन त सामाजिक कुरा हो, यसको व्यक्तिको व्यक्तित्वसँग, मनोविज्ञानसँग र धर्मसँग धेरै ठुलो लेनदेन छैन। अर्को प्रकारका व्यक्तिलाई हामीले क्षत्रिय भन्यौँ। क्षत्रिय प्रकारको व्यक्ति असाध्यै साहसी हुन्छ, हरेक जोखिमलाई मोल्न सक्ने हुन्छ। ऊ भित्रबाट नयाँ नयाँ हिम्मत जगाउने, नयाँ साहसका कुराहरू, कामहरू गर्न सक्ने हुन्छ। तर अर्को एक प्रकारको क्षत्रिय हुन्छ जो आफूभित्रको साहस छ, जोखिम लिन सक्ने क्षमता छ, उसभित्र आफै केही गर्ने क्षमता छ, तर क्षत्रिय जस्तो भयानक साहसी पनि भइसकेको छैन। त्यस्तो व्यक्तिलाई वैश्य भनिन्छ, व्यावसायिक व्यक्ति, जसले आफ्नो व्यवसाय गरेर आफ्नो अभिव्यक्ति दिन्छ, जोखिम लिन्छ, तर पनि क्षत्रिय जस्तो हिम्मतवर हुँदैन। त्यो व्यक्तिलाई हामी वैश्य भन्छौँ। र धन सम्पदा आर्जन गर्न जसको ध्यान छ, जो व्यापार गर्छ, व्यवसाय गर्छ, आफ्नो व्यवसाय गर्छ, व्यवसाय नै जसको जीवन छ, व्यापार नै जसको जीवन छ, नाफा घाटाबाट मात्रै जसले जीवनलाई तौलिन्छ, त्यो व्यक्तिलाई वैश्य भनिन्छ। ब्राह्मणले ज्ञान र अज्ञान यो दुईटामा लगेर आफ्नो जीवनलाई तौलिन्छ। क्षत्रियले युद्ध या अयुद्ध, शान्ति या भनौँ अर्को तरिकाले साहस या साहसको अभाव, जय या पराजयमा लगेर आफ्नो जीवनलाई तौलिन्छ भने वैश्यले नाफा या घाटा बाहेक केही पनि हेर्दैन। वैश्य कुनै मन्दिरमा गयो भने पनि त्यहाँ व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ यतातिर उसको ध्यान जान्छ। चौथो प्रकारका व्यक्ति पनि हुन्छन् जसलाई शूद्र भनिन्छ। शूद्र ब्राह्मणको अर्को रूप हो, भन्न सकिन्छ विकृत ब्राह्मणलाई शूद्र भनिन्छ। ब्राह्मण अन्तर्मुखी हुन्छ, क्षत्रिय बहिर्मुखी हुन्छ। व्यक्ति जब अन्तर्मुखी हुन्छ, पुरै आफूभित्र डुब्न सक्छ, त्यतिखेर ब्राह्मणत्वमा उपलब्ध हुन्छ, द्वैज हुन्छ ऊ। तर त्यो व्यक्ति जो आफूभित्र पुरै डुब्न सक्दैन तर बाहिर पनि खुल्न सकेको छैन, जसले आफूलाई चिन्न सकेको छैन, ब्राह्मण हो भन्ने पनि थाहा छैन, या माथिका तीनवटा वर्गहरूमध्ये जो पर्दैन त्यसलाई शूद्र भनिन्छ। शूद्र साधारणतया अरूको सेवा गर्न चाहन्छ, जागिरमुखी हुन्छ र चाकडबाज हुन्छ। उसले खुब धेरै चाकडी गर्छ, चापलुसी गर्छ, अरूलाई रिझाएर मात्रै केही काम गर्न सकिन्छ भन्ने बुझ्छ र साधारणतया आफ्नो जीवनमा कुनै जोखिम लिन सक्दैन, अरूले राखिदिएको काम गर्छ र सानो काम गरेर खुसी हुन्छ, उसलाई शूद्र भनिन्छ। भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन हेर, तिमी क्षत्रिय हौ र क्षत्रियको लागि धर्म नै युद्ध हो। क्षत्रियको लागि आफ्नो प्रतिभाको विकास गर्ने अवसर नै युद्धको अवसर हो। र भन्नुहुन्छ कि क्षत्रियको लागि धर्मयुक्त युद्धभन्दा कल्याणकारी कर्म अरू कुनै पनि हुँदैन। यो युद्ध धर्मयुक्त युद्ध हो। कौरवहरू अनाचार, अत्याचार र पापाचारको वशमा पाण्डवहरूमाथि शासन गर्न खोजिरहेका थिए र मूक बनेर हेर्नु, अन्याय सहनु कुनै पनि सनातन धर्मीको लागि स्वर्गको बाटो होइन, पुण्यको बाटो होइन। सनातन धर्मावलम्बीले, सनातन धर्मीले न अन्याय गर्छ न अन्याय सहन्छ। अन्याय सहनु पनि पाप हो। महाभारत भन्छ कि अन्याय सहनु त झन् महापाप हो। त यो जुन धर्मयुक्त युद्ध छ, जहाँ व्यक्तिको प्रतिभाको विकास पनि हुन्छ र जहाँ अन्याय, अत्याचार, अनाचारसँग लड्ने सम्भावना पनि छ, अवसर पनि छ, यस्तो युद्धबाट भाग्नु कुनै पनि हालतमा उपयुक्त हुँदैन। यो युद्धबाट पन्छिनु, युद्धबाट वञ्चित हुनु उपयुक्त हुँदैन। हे अर्जुन, योभन्दा कल्याणकारी, यस्तो युद्धभन्दा कल्याणकारी कर्म अर्को कुनै पनि छैन। क्षत्रियको लागि अर्को कल्याणकारी कर्म हुँदैन। अब हेर्नुहोस्, भगवान कृष्ण जसलाई हामी जगद्गुरु भन्छौँ, उहाँले पाप, पुण्य, धर्म यसको परिभाषा कसरी गर्नुहुन्छ, यति गहिरो। र आधुनिक मनोविज्ञान पनि भगवान कृष्णसँग राजी छ। कसरी राजी छ हामी अर्को श्लोकमा यसमा चर्चा गर्छौँ। तर प्रमुख विषय के हो भने जीवनको जिम्मेवारीलाई पूरा गर्दै गर्दै अगाडि बढ्नु नै पुण्य हो। जिम्मेवारी जुन जीवनमा आएको छ, कर्तव्य जुन जीवनमा आएको छ, त्यसबाट भाग्नु, कामचोरी गर्नु, पलायन गर्नु, भगौडा बन्नु महापाप हो। र विशेष गरी क्षत्रियको लागि त युद्धमा होमिनु भन्दा ठुलो प्रतिभाको विकासको अरू कुनै विषय नै छैन। भगवान कृष्णले समुचा मानव जातिलाई यी सूत्रहरू सिकाइराख्नु भएको छ र हामी पनि भगवान कृष्णका यी परम सूत्रबाट लाभ लिन सक्छौँ।